हामी विद्यालयको 65औं वार्षिक उत्सवको अवसरमा विगत एक वर्षदेखि अहिलेसम्म विद्यालयको विविध आयामहरू, विद्यालयको शैक्षिक, भौतिक, आर्थिक र मानवीय पक्षहरूमा के कस्ता सुधार र प्रगतिका विषयहरू भए र थप गर्नुपर्ने सुधार विकासका कुराहरू के के छन् भन्ने सन्दर्भमा विद्यालय परिवारको तर्फबाट, विद्यालय प्रशासनको तर्फबाट मैले संक्षिप्तमा प्रतिवेदन तयार गरेको छु। गत वर्ष मङ्सिरदेखि विद्यालय प्रशासनको जिम्मेवारी सम्हालेदेखि त्यो एक वर्षको अवधिमा विद्यालयमा हामीले सुधारका के के प्रयत्न गऱ्यौँ, के कस्ता पक्षहरूमा हामी सफल भयौँ र के कस्ता कुराहरूमा लिमिटेसन छ, हामी सबैले कुन कुन ठाउँबाट हामीले कस्तो कस्तो जिम्मेवारी निर्वाह गर्न सक्छौँ भन्ने सन्दर्भलाई, भन्ने दृष्टिकोणलाई आधार मानेर मैले चाहिँ प्रतिवेदन तयार गरेको छु। विगत एक वर्षदेखि भएका सुधार र प्रगतिका विषयहरू अन्तर्गत शैक्षिक पक्ष, यस अन्तर्गत विद्यालयको पठन पाठन हुने दिन, पठन पाठन सञ्चालन भएका दिनमा गत वर्षको तुलनामा यो वर्ष दिनहरूमा वृद्धि भएको छ। खुद पठन पाठन सञ्चालन भएको दिनहरूमा हामीले केही वृद्धि गर्न सफल भएका छौँ। त्यसै गरी विद्यार्थीले विद्यालयमा बिताउने समयलाई वृद्धि गर्नका निम्ति हामीले सिकाइ सुधार अतिरिक्त कक्षा जुन सञ्चालन गऱ्यौँ, यो वर्ष व्यवस्थित ढङ्गले त्यो सञ्चालन भएको थियो गत वर्ष मङ्सिरदेखि नै र अहिले पनि त्यो हामीले गरिरहेका छौँ। त्यसै गरी हामीले विद्यार्थी भाइ बहिनीहरूलाई पठन पाठनको अलावा शैक्षिक क्रियाकलाप, सहक्रियाकलापहरूमा जोड्नुपर्छ भनेर फराकिलो दायरामा अतिरिक्त क्रियाकलापको कन्सेप्ट ल्याएका छौँ, त्यो कार्यान्वयन गरिरहेका छौँ र त्यसको प्रभावकारिता केही क्षेत्रहरूमा देखिसकिएको छ। त्यसै गरी शिक्षकले कक्षा कोठामा बिताउने समयको मापन गर्ने कुरा पनि हामीले सुरु गरेका छौँ र त्यो शिक्षकले कक्षा कोठामा बिताउने समयको मापनले शिक्षकहरूमा थप पङ्क्चुअलिटी, समयबद्ध हुने कुरामा चाहिँ त्यो कुरा, त्यो कल्चरको चाहिँ केही विकास भएको छ। म सबै शिक्षकहरूलाई यस सन्दर्भमा धन्यवाद पनि दिन चाहन्छु। त्यसै गरी हामीले 2081 को कक्षा 10 को एसईईको नतिजा गत वर्ष हामीले मङ्सिर, पुस, माघ, फागुनदेखि चैतसम्म जुन अनवरत ढङ्गले यहाँको शिक्षकहरूले, यहाँको टिमले जुन मेहनत गर्नुभयो, त्यसकै फलस्वरूप गत वर्ष हामीले कक्षा 10 को एसईईको नतिजा जिल्लामै एउटा रिमार्केबल थियो, उत्कृष्ट नतिजा हामीले प्राप्त गर्न सफल भएका थियौँ। कक्षा 10 मा हाम्रो 78% विद्यार्थीहरू उत्तीर्ण भएका हुन्। त्यसै गरी डिआइटी, हाम्रो सिटिइभिटीबाट मान्यता प्राप्त डिआइटी ब्याच, के अरे, डिप्लोमा इन इन्फर्मेसन टेक्नोलोजी हाम्रोमा पढाइ हुन्छ। त्यसमा चाहिँ प्रत्येक सेमिस्टरमा हामीले उत्कृष्ट नतिजा विगतदेखि नै हासिल गरिरहेका थियौँ र त्यो क्रम अहिले पनि हामीले स्थिर रूपमा त्यो नतिजा प्राप्त गर्न सफल भइरहेका छौँ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा भनेको हामीले यो विद्यालयमा विज्ञान सञ्चालन धेरै पहिला भयो। सञ्चालन भएको विज्ञान विषय चाहिँ बिचमा योभन्दा, यो एक वर्षभन्दा अगाडिको अवधि कस्तो थियो भन्दाखेरि कक्षा 11 12बाट विज्ञान विषय बन्द हुने अवस्थामा पुगिसकेको थियो र यो बिचमा हामीले गत वैशाखको महिना, जेठको महिना वृहत अन्तर्क्रिया गऱ्यौँ, विद्यालयबाट एक खालको तयारी गऱ्यौँ, विद्यालय व्यवस्थापन समितिले मार्गदर्शन गर्यो। त्यसका आधारमा हामी अभिभावकहरू गयौँ, अभिभावकहरूसँग गयौँ र हामीले हाम्रो व्यवस्थापन, हाम्रो तयारीको कुरालाई जनसमुदाय समक्ष पुर्यायौँ, जसले गर्दाखेरि अभिभावकहरूको केही विश्वास जित्न सकियो। र गत वर्ष चारजनाको सङ्ख्यामा हाम्रो 11 कक्षामा साइन्सका विद्यार्थीहरू थिए भने यो वर्ष हामीले त्यो सङ्ख्यालाई 23 पुर्याउन सफल भएका छौँ। यहाँ विद्यालयमा विद्यार्थी घटे, विविध कुराको एक खालको अनर्गल प्रचारको पनि हल्ला भइरहेको छ। त्यो कुरा पनि मैले सुनेको छु। यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु, हामी क्वालिटी पनि जोड्ने हो, क्वालिटी प्रमुख कुरा हो, सङ्ख्या मात्रै प्रमुख कुरा होइन। हामी सङ्ख्यालाई केही हदसम्म नियन्त्रण पनि गर्नुपर्ने अवस्था पनि छ। र अर्को कुरा, विद्यार्थीको स्कुल समय वृद्धि गर्ने हामीले दृष्टिकोण राखेका छौँ। गत वर्ष हामीले मङ्सिर यो वार्षिक उत्सव पछाडि चाहिँ हामीले सिकाइ सुधारको कक्षाहरू सञ्चालन गरेका थियौँ भने यो वर्ष हामीले भदौबाट गर्न सफल भएका छौँ। त हाम्रो दृष्टिकोण भनेको विद्यार्थीहरूले घरमा नपढिदिने, समुदायमा नपढिदिने भावनाले विद्यालय ल्याइसकेपछि केही न केही गराउन सकिन्छ भन्ने हो। त्यसकारण हामी अर्को वर्षदेखि यहाँहरूसँग, यहाँहरूले अनुमोदन गर्नुभयो, यहाँहरूले चाहिँ अनुमति दिनुभयो भने यो समयलाई अझ अगाडि खिचेर विद्यार्थीको विद्यालयमा बिताउने समयलाई अलिक बढी गराउने हाम्रो योजना छ। त्यसै गरी यो शैक्षिक सवालको पक्षमा भएका सुधारका प्रयत्नका विषयहरू भए र अबको हाम्रो थप आवश्यकताको विषय के छ भन्ने सन्दर्भमा मैले केही बुँदाहरू यहाँ समक्ष राख्न चाहन्छु। हाम्रोमा एउटा प्रमुख समस्या भनेको विद्यार्थीको नियमित उपस्थितिको समस्या हो। हामीले विद्यार्थीको नियमित उपस्थिति हाम्रो विद्यालयको सूचना बोर्डमा हामीले डेली प्रकाशन गर्ने परिपाटी गरेका छौँ। जस अनुसार मैले तपाईँहरूलाई नढाँटेर भन्नुपर्छ, जे डाटा आउँछ म त्यही बोल्छु। हाम्रो के छ भन्नुहुन्छ भने 20 देखि 25% विद्यार्थीहरू डेली चाहिँ अनुपस्थित हुने दर छ। त्यो अनुपस्थितिलाई कन्ट्रोल गर्नका लागि आदरणीय अभिभावकज्यूहरू, तपाईँहरू जति सचेत अभिभावकज्यूहरू हुनुहुन्छ, उहाँहरूको विद्यार्थी बढी रेगुलर छन्। जुन अभिभावकहरू विद्यालयसँग कम सम्पर्कमा हुनुहुन्छ, कक्षा शिक्षकहरूसँग कम सम्पर्कमा हुनुहुन्छ, तपाईँहरूको विद्यार्थीहरू अलिक बढी चाहिँ विद्यालय।
अनुपस्थित छन्। यस सन्दर्भमा हामीले तहगत भेला राखेर नै अभिभावकहरूसँग विद्यार्थी नियमितताको सन्दर्भमा हामीले थप प्रयासहरू गर्नेछौँ। हाम्रो विद्यालयको सोचमा यही मङ्सिरको महिना अथवा पुसको पहिलो हप्तामा हामीले जसरी गाउँपालिकाले चाहिँ टोल विकास समूह गठन गरेको छ, हामी विद्यालयले पनि एकपटक हाम्रो सेवा क्षेत्रभित्र परेर हामीले शिक्षा विकास समिति अथवा यस्तै एउटा युनिट बनाउने, त्यहाँबाट चाहिँ नियमित चाहिँ अभिभावकहरू, त्यहाँको समाजसेवी, त्यहाँको बुद्धिजीवीहरू र विद्यालयको कनेक्सनलाई चाहिँ जीवन्त दिने त्यो योजनामा छौँ, त्यो कार्यान्वयन गर्छौँ हामीले। अबको अर्को आवश्यकता शैक्षिक पक्षमा चाहिँ के देखिएको छ भन्दाखेरि विद्यालयबाट नियमित गृहकार्य दिने र जाँच गर्ने पद्धतिको विकास गर्नुपर्नेछ। यो पद्धतिगत रूपमा चाहिँ विकास भएको छैन। यो फाटोफुट्टो र कतिपय अवस्थामा भएको, कतिपय अवस्थामा नभएको यस्तो देखिरहेको छ। मैले यो भेलामा यो विषय प्रस्तुत गर्नुको कारण के हो भन्दाखेरि अबको आवश्यकताका विषयवस्तुहरू मैले जे प्रस्तुत गर्दैछु, यो विषयवस्तुहरूमा यहाँहरूले सुझावसहित यी विषयवस्तुहरूलाई अनुमोदन गरिदिनु भयो भने व्यवस्थापन के अरे यो अभिभावक भेलाको म्यान्डेट हो भन्ने ढङ्गले पनि विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन समितिले यो कुरालाई अगाडि बढाउनलाई बल र टेवा मिल्नेछ। म त्यसकारण यहाँहरूलाई त्यो विषयमा अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अर्को हाम्रो विषयवस्तु सोच भनेको यो योजनाबद्ध शिक्षण, शिक्षण चाहिँ योजनाबद्ध हुनुपर्छ। त्यो आंशिक रूपमा योजनाबद्ध भएको छ, तर त्यो योजनाबद्धताको मात्रालाई चाहिँ अलिकति उपल्लो तहसम्म पुर्याउनका निम्ति योजनाबद्ध पाठ योजना सहितको पठन पाठनको सुनिश्चितता हुनुपर्छ भन्ने यहाँहरूको डिमान्ड छ भन्ने मैले बुझेको छु। त्यस कारणले यो एजेन्डालाई पनि यहाँहरूले अनुमोदन गर्नुहुनेछ भनेर मैले यहाँ राखेको छु। र समग्रमा पठन पाठनको संस्कृतिमा आमूल परिवर्तन गर्नुपर्नेछ। विद्यार्थीहरूमा पठन पाठनको संस्कृति अलि बढी लोप भएर गएको छ। कक्षा शिक्षकले कक्षाभित्र राखेपछि मात्रै, शिक्षकहरू भएपछि मात्रै, जबरजस्ती मात्रै, करले मात्रै पढ्नुपर्ने, रहरले पढ्ने वातावरण हामीले बनाउन सकेका छैनौँ। त्यो रहरले पढ्ने वातावरण बनाउने सन्दर्भमा पनि यहाँहरूका थप सुझाव सल्लाहहरूको अपेक्षा गर्दछु। आदरणीय महानुभावहरू, यसै गरी विद्यालयको व्यवस्थापकीय पक्ष सन्दर्भमा विगत एक वर्षमा हामीले गरेका प्रयासहरूको छोटो संक्षिप्त जानकारी मैले यहाँ समक्ष राख्न चाहन्छु। विगत एक वर्षमा विद्यालय व्यवस्थापन समिति, शिक्षक कर्मचारीहरूको बैठक जुन भयो, बैठकको सङ्ख्याको दृष्टिकोणले, बैठकको विषयवस्तुको दृष्टिकोणले यसमा उल्लेख्य सुधार भएको छ र बैठक सञ्चालनको परिपाटी, बैठकका एजेन्डाहरू व्यवस्थापन समिति, शिक्षक कर्मचारीहरूसँग बृहत्तर रूपमा बुझाउने एक खालको अन्तर्क्रिया र छलफल अलि व्यापक ढङ्गले गराउने कुरामा यो कुरामा चाहिँ उल्लेख्य सुधार भएको छ। यो कुरा मैले पेश गरेँ। त्यसै गरी हामीले गुनासो पेटिका र गुनासो सुनवाईको संयन्त्र बनाएका छौँ विद्यालयमा। हामीले विद्यालयका तीनवटा प्रमुख ब्लकहरूमा अलग अलग गुनासो सुनवाईको पेटिकाहरू राखेका छौँ, गुनासो सुनवाईको समिति उपसमितिहरू बनाएका छौँ र यो संयन्त्रले औपचारिक ढङ्गले काम गर्न चाहिँ हामी पहिलो बैठक चाहिँ बसेका छैनौँ। एकपटक सामाजिक परीक्षणको सिलसिलामा सरहरूले हेर्नुभयो, त्यस पछाडि हामीले भर्खरैबाट यो सुरु गरेका हुनाले यो चाहिँ अब जानेछ। यसले विद्यालयमा भएका विविध गतिविधिहरूलाई नियमन गर्नेछ, नियन्त्रण गर्नेछ, सुधार गर्नेछ भन्ने अपेक्षा छ। त्यसै गरी विद्यालयको पठन पाठन बाहेकका सहक्रियाकलापहरू, अन्य गतिविधिहरूलाई व्यवस्थित गर्न विद्यालयमा 18वटा हामीले समितिहरू गठन गरेका छौँ। विविध समितिहरू छन्, मर्म सम्भार, खाजा व्यवस्थापन, परीक्षादेखि लिएर विविध समितिहरू छन्। यी समितिहरू सक्रिय भएर, क्रियाशील भएर काम गरिरहेको अवस्था छ, तर पूर्णता छैन। यसलाई अटोनोमस बनाएर जानुपर्ने हामीसँग आवश्यकता छ। त्यसै गरी व्यवस्थापकीय पक्ष अन्तर्गत शिक्षकको लगबुक, शिक्षकले कक्षा कोठामा कति समय बिताउनुहुन्छ भन्ने कुराको लगबुकको प्रणाली र विद्यार्थीहरू बाहिर निस्किने, कक्षा कोठाभन्दा बाहिर निस्किने कुरालाई व्यवस्थित गर्नको लागि कार्ड प्रणालीको व्यवस्था गरिएको छ। त्यसै गरी सबै शिक्षक, कक्षा शिक्षक, विषय शिक्षक, अतिरिक्त जिम्मेवारी प्राप्त शिक्षक कर्मचारीहरूलाई कार्य विवरण पत्र, जब डिस्क्रिप्सन, जेडी विद्यालयले तयार गरेको छ। त्यो अब यो वार्षिक उत्सव पछाडिको पहिलो हप्तामा हामी त्यो जेडी प्रदान गर्नेछौँ र त्यो अनुसार पनि विविध गतिविधिहरूलाई नियमन गर्न, मूल्याङ्कन गर्न आधार प्रदान हुनेछ। कक्षा कोठाको सरसफाइ र व्यवस्थापनका लागि हामीले सिएनसीको अवधारणा कार्यान्वयन गरेका छौँ, जुन प्रभावकारी रूपमा सञ्चालन भइरहेको छ। व्यवस्थापकीय पक्ष अन्तर्गत हामीले दृष्टिविहीन, हाम्रो विद्यालयमा दृष्टिविहीनको स्रोत कक्षा विगत लामो समयदेखि सञ्चालनमा थियो। यो चाहिँ पुरानो भवनमा सञ्चालन भइरहेको थियो तल्लो स्कुलमा। त्यहाँ चाहिँ अलिकति विद्यालय प्रशासनको नजर नपुग्ने, व्यवस्थापन समितिको नियमित नजर नपुग्ने, रेखदेख चाहिँ अलिक कम भएको अनुभूति भइसके पछाडि विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर यही मूल विद्यालयको जाइका भवनमा चाहिँ स्रोत कक्षा, त्यो दृष्टिविहीनको स्रोत कक्षालाई ल्याएर हामीले व्यवस्थापन गरेका छौँ। दृष्टिविहीन भाइ बहिनीहरू खुसी हुनुहुन्छ। मैले पटक पटक सोध्ने गरेको छु, व्यवस्थापन अहिले चाहिँ सन्तोषजनक छ। त्यसै गरी विद्यालयको बगैँचालाई हामीले बोटानिकल बनाउने प्रयास गरेका छौँ। बोटानिकलको अवधारणामा गएका छौँ। यहाँहरूले हेर्नुभयो भने बोटानिकल यो हाम्रो यही सभा, यही चाहिँ अहिले मञ्चको पछाडिपट्टि गार्डन छ, त्यसलाई हामीले बोटानिकल बनाएका छौँ।
त्यो पनि यही वर्षमा गरिएको काम हो। यसै गरी विद्यालय सफ्टवेयर खरिद गरिएको छ। विद्यालयको विविध गतिविधिहरू, परीक्षा प्रणाली, आर्थिक लेखा प्रणाली, यो सबै कुराहरूलाई चाहिँ पारदर्शी चुस्त बनाउनको लागि, विद्युतीय बनाउनको लागि चाहिँ सफ्टवेयर खरिद गरिएको छ। त्यो कार्यान्वयनको तयारी पनि भइरहेको छ र यो सफ्टवेयर मलाई लाग्छ, म यो माझमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, यो पौषको 15, मैले भनेको पौषको 15 पछाडि हामी विद्यालयका सबै कारोबारहरू सफ्टवेयरको माध्यमबाट गर्न सफल हुनेछ। त्यसै गरी विद्यालयको प्राङ्गणलाई हरियाली र सुन्दर बनाउनको लागि यस वर्ष हामीले करिब 100वटा जति सजावटका बिरुवाहरू वृक्षारोपण गरेका छौँ। त्यसै गरी व्यवस्थापकीय पक्ष अन्तर्गत विद्यालयको खर्च अलिकति नियमन गर्न, खर्च कटौती गर्नका लागि हामीले यो वर्ष परिचर कर्मचारी एकजना र परीक्षा कर्मचारी एकजनाको सङ्ख्या पनि घटाएका छौँ। र व्यवस्थापकीय पक्ष अन्तर्गत अबको आवश्यकता सन्दर्भमा केही बुँदाहरू मैले यो वर्षको काम गर्नको लागि यहाँ पेश गर्न चाहन्छु। हरेक विद्यालयको अवधारणा अनुसार हामीले फोहोर मैलाको वर्गीकरण र व्यवस्थापन गर्नुपर्ने छ। त्यो काम चाहिँ हरेक विद्यालयको अवधारणा अनुसार गर्न सकिएको छैन। हाम्रो सोच छ, हामीले विद्यालयभित्र चौरमा फोहोर जम्मा गरेर आगो बाल्नु हुँदैन, प्लास्टिक डढाल्नु हुँदैन भन्ने छ। यो कुरा मलाई लाग्छ हामीले यो शैक्षिक वर्षको अन्त्य अन्त्यसम्ममा त्यो प्रणाली, त्यो पद्धति विकास गरेका हुनेछौँ। त्यसै गरी मैले अघि भने जस्तै विभिन्न जिम्मेवारी विभिन्न शिक्षक कर्मचारीहरूलाई दिएको छ, दिइनेछ। त्यो जिम्मेवारी अनुसार उहाँहरूले स्वचालित रूपमा कार्य सम्पादन गर्ने र त्यसको नियमित अनुगमन, मूल्याङ्कन, पुरस्कार र दण्डको व्यवस्था अलिक प्रणाली स्थापित गर्नुपर्ने छ। प्रणालीगत रूपमा स्थापित भइसकेका छैन। त्यसै गरी अर्को हाम्रो व्यवस्थापकीय पक्षमा महान ठुलो कमजोरी भनेको हामीले विद्यालयका महत्त्वपूर्ण खम्बाको रूपमा रहनुभएको हुन्छ विद्यालयका अभिभावकज्यूहरू। अभिभावकहरूलाई हामीले जति आवश्यक पर्ने हो त्यो मात्रामा विद्यालयसँग जोड्न सकिरहेका छैनौँ। अभिभावक र कक्षा शिक्षक बिचको अन्तर्क्रिया गराउन सकिरहेका छैनौँ। त्यसलाई घनीभूत बनाउन, त्यो अभिभावकको सम्पर्क र सम्बन्ध विद्यालयसँग नजिक बनाउनका निम्ति पनि हामी यो वर्ष थप प्रयास गर्नेछौँ। यसै गरी यसै सन्दर्भमा विद्यालयको भौतिक पक्षको सन्दर्भमा यो विगतको एक वर्षमा भएको मुख्य विषयवस्तुहरू मैले यहाँ समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। सङ्घीय सरकारको आर्थिक वर्ष 2081-82 को स्वीकृत बजेटबाट हाम्रो यो चौरको दक्षिणतर्फ, दक्षिण पूर्वतर्फ सभा हल यहाँहरूले देखिरहनु भएको छ, माथि कलर गर्न भ्याइएको छैन। त्यो सभा हलको निर्माण कार्य यही वर्ष, यही गत आर्थिक वर्षमा गरिएको हो। त्यसको खर्च चाहिँ 16 लाखको खर्च यो गाउँपालिका मार्फत नै निर्माण कार्य सम्पन्न गरिएको थियो। त्यसै गरी पुरानो विद्यालयमा रहेको दृष्टिविहीन बसाइ यही विद्यालयको जाइका भवनमा व्यवस्थित गर्न राप्ती गाउँपालिकाको विशेष अनुदान हामीलाई प्राप्त भएको थियो। त्यस सन्दर्भमा यस विद्यालयलाई विशेष अनुदान प्राप्त गरी, प्रदान गरी स्रोत कक्षा व्यवस्थापनको निम्ति हामीलाई लगानी गर्नुभएकोमा गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, हाम्रा गाउँपालिकाका प्रवक्ता पनि हुनुहुन्छ, उहाँहरू सबैलाई पनि पुनः एकपटक स्मरण गर्दै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो Rotary Club of Rapti, Rotary Club of Rapti र विद्यालयको संयुक्त लगानीमा छात्राहरूका लागि यहाँहरूले देख्नु भएको छ, यो हाम्रो पानी ट्याङ्कीको पूर्वपट्टि छात्राहरूको लागि, विशेष गरेर छात्राहरूको लागि छुट्टै शौचालयको निर्माण भएको छ। यो पनि गत एक वर्षमा निर्माण भएको हो। निर्माणका मुख्य कुराहरू यो तीनवटा हुन् भने मर्मत सम्भार लगायतका अरू थुप्रै विषयवस्तुहरू छन्। मैले समयको पाबन्दीको कारणले पनि सबै विषयवस्तुहरू यहाँ समक्ष अहिले राख्न चाहिँ नसकेकोमा क्षमा चाहन्छु। र अर्को हामीले भनेको भौतिक पक्षमा यो वर्ष गरिएको भनेको हाम्रो एउटा पुरानो लामो बस थियो, स्कुलको बस थियो। त्यो बस चाहिँ धेरै पुरानो भएको थियो, जीर्ण अवस्थामा गइसकेको थियो। त्यस कारणले त्यो बसलाई कटानी गरेर हामीले करिब यो अहिले सामाजिक परीक्षण प्रतिवेदनमा त्यो मूल्य उल्लेख हुनेछ, मसँग अहिले मूल्य भएन, करिब 12 लाखको लगानीमा हामीले एउटा नयाँ थप सम्पत्ति विद्यालयको बस हामीले गत वर्ष यही आर्थिक वर्षमा हामीले जगेर्ना गरेका हौँ। र यो भौतिक पक्ष अन्तर्गत म यहाँ सबैको ध्यान आकर्षण गर्न चाहन्छु। अबको केही आवश्यकताको विषय अलि बढी महत्त्वपूर्ण छ। म सबै यहाँहरूलाई यस सन्दर्भमा ध्यान आकर्षण गर्दै यो कुरा सुन्न अनुरोध गर्छु। हाम्रो यो विद्यालयको प्राङ्गण चौर हेर्नुभयो भने दुई खण्डमा हजुरहरूले देख्नुहुन्छ। त्यो ऐरावती क्याम्पसको उत्तरपट्टिबाट एउटा चौर एउटा खण्डमा छ भने यहाँ एउटा खण्डमा छ। हाम्रो विद्यालयले भर्खरै यो राप्ती गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड जितिसके पछाडि राप्ती गाउँपालिकाले बनाएको नीति अनुसार जुन विद्यालयले राष्ट्रपति रनिङ सिल्ड जित्न सफल हुन्छ, अर्को वर्ष उसै विद्यालयले चाहिँ राष्ट्रपति रनिङ सिल्डको आयोजना गरेर त्यो कार्यक्रमलाई सफल पार्नुपर्ने हुन्छ। त्यसो हो भने हामीले यो दुई खण्डमा भएको विद्यालयको चौरलाई एउटै खण्डमा रूपान्तर गर्नुपर्छ। अर्थात् यो बिचको चाहिँ पर्खाल, त्यो पर्खाललाई चाहिँ सारेर क्याम्पसको ठ्याक्कै उत्तरपट्टिबाट हामीले त्यहाँ बाटोको व्यवस्था पनि छ, त्यसलाई छोडेर लामो एउटा वाल निर्माण गर्नुपर्नेछ। विद्यालय पहिला नमुना विद्यालय थियो, सङ्घीय सरकारको नियमित अनुदान आउँथ्यो। विद्यालयको नमुना कार्यक्रम समाप्त भइसके पछाडि अहिले विद्यालयको त्यस्तो नियमित स्रोत छैन। त्यस कारणले गर्दाखेरि पनि यो दुई खण्डमा रहेको चौरलाई एउटै बनाई दक्षिणतर्फ घेरावाल पर्खाल निर्माण गर्ने र खेल मैदान व्यवस्थित गर्ने कार्यभार यो वर्ष हामीले गर्नै पर्नेछ। त्यसै गरी यहाँले भोगिरहनु भएको छ, हामीले भोगिरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू कतिपय आज उत्सवको दिन म तपाईँहरूलाई धेरै भन्न त चाहन्न, तर हाम्रो विद्यालयको विभिन्न चाहिँ यो पर्खाल जीर्ण भएको जहाँ जहाँ पोइन्ट छ त्यो पोइन्टबाट भाग्ने गर्नुहुन्छ, क्लास बङ्क गर्ने गर्नुहुन्छ। हाम्रो पर्खाल यो समग्र पर्खाल चाहिँ यसको अध्ययन गरेर यसलाई चाहिँ पुनर्निर्माण गर्नुपर्ने ठाउँमा पुनर्निर्माण गर्नुपर्ने, थपघट गर्नुपर्ने आवश्यकता छ। त्यसै गरी खेलकुद भनेको हामीले राष्ट्रपतिमा जति खेलाउँछौँ ती मात्रै खेलकुद होइनन्। खेलकुद विद्यार्थीको चौतर्फी विकासका माध्यमहरू पनि हुन्। त्यसकारणले विभिन्न रचनात्मक खेलकुदहरू, खेलहरू सञ्चालन गर्नका निम्ति विद्यालयमा साना साना खेल मैदानहरूको जरुरी पर्छ। त्यो स्मल टाइपको प्लेग्राउन्डको कन्सेप्ट हामीले बनाएका छौँ। त्यो आंशिक रूपमा यो वर्षदेखि कार्यान्वयन हुँदै जानेछ, म यहाँ समक्ष जानकारी गराउन चाहन्छु। त्यसै गरेर भौतिक पक्षमा हामीले विद्यालयको चमेना गृह, विद्यालयले नमुना अवधि बितायो, तर विद्यालयको चमेना गृह उहाँ तपाईँले देख्नु भएको छ, त्यो पुरानो इँटा लगाएको भवनमा एकदमै अव्यवस्थित रूपमा छ। त्यो चमेना गृहलाई हामीले स्तर उन्नति गर्नुपर्नेछ। त्यसै गरी हामीले विज्ञान विषयलाई जोडतोडका साथ सञ्चालन गर्न जमर्को गरेका छौँ। विद्यार्थीहरू पहिलो वर्ष सन्तोषजनक रूपमा हामीले प्राप्त गरेका छौँ, तर हाम्रो जोडतोड अनुसार हामीले विज्ञानका प्रयोगशालाहरूलाई स्तर उन्नति गर्नुपर्नेछ। अहिले चाहिँ प्रयोगात्मक कार्य क्रियाकलापहरूलाई गर्न पुग्ने मात्रै हामीसँग पूर्वाधार छ विज्ञान प्रयोगशालामा, तर आधुनिक तरिकाले विज्ञान प्रयोगशालालाई उन्नति गर्नका निम्ति, स्तर उन्नति गर्नका निम्ति बाँकी छ। त्यो पनि हाम्रो भौतिक निर्माणतर्फको आगामी कार्यभार हो। मोटामोटी कुरा यस सन्दर्भ भौतिक निर्माण सम्बन्धमा राखेँ। अब यसपछि विद्यालयको आर्थिक पक्षको सन्दर्भमा म केही कुराहरू यहाँ समक्ष राख्न चाहन्छु। आर्थिक वर्ष, गत आर्थिक वर्ष र यो आर्थिक वर्ष, गत आर्थिक वर्ष 79-80 र यो वर्ष 80-81 र यो वर्ष 81-82 को सामाजिक परीक्षण रिपोर्ट अनुसार विद्यालयको आन्तरिक कोष, विद्यालयको जुन बचत हो, खुद बचत हो, त्यो बचतमा हामीले स्थिरता ल्याउन चाहिँ सकेका छौँ। मैले अलिकति सोचेको थिएँ, मेरो प्लान चाहिँ विद्यालय प्रशासन र व्यवस्थापनको प्लान अलिकति इन्क्रिज हुन्छ कि यस वर्ष हाम्रो विद्यालयको कोष भन्ने थियो, तर वृद्धि गर्न नसकिए पनि गत सालको तुलनामा हामीले त्यसलाई आवश्यक कुराहरूमा खर्च गरेकै हो। हामीले शैक्षिक क्रियाकलापहरूमा हामीले कन्जुसाइ गरेका छैनौँ। योजनाबद्ध क्रियाकलापहरूमा खर्च गरेर पनि हामीले त्यो कोषलाई चाहिँ स्थिर राख्न सकेका छौँ। यस वर्षको खुद बैंक मौजदात चाहिँ हाम्रो 70,85,000 छ, जसभित्र भुक्तानी दिन बाँकी चाहिँ 8,51,000लाई कटाउने हो भने करिब 62 लाख रुपियाँ बचत छ। यो गत वर्षको पनि यही हो, गत वर्षको भन्दा हजारको मात्रामा मात्रै हाम्रो कोष चाहिँ अलिकति वृद्धि भएको छ। यो कुरा जानकारी गराउन चाहेँ। त्यसै गरी म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने हामीले विद्यालय प्रशासनको तर्फबाट, विद्यालय व्यवस्थापनको सोचबाट खर्चको कुरामा धेरै मितव्ययिता अपनाएका छौँ। मैले यहाँहरूलाई विश्वास दिलाउनुपर्छ, खर्चको कुरामा फजुल खर्च बिल्कुल गरिएको छैन। सकेसम्म मितव्ययिता अपनाउने र विद्यार्थीहरूको पठन पाठनलाई सपोर्ट गर्नका लागि सपोर्टिभ प्रोग्रामहरूमा चाहिँ खर्च गर्नुपर्छ, अनावश्यक कुराहरूमा खर्च गर्न हुन्न भन्ने सन्दर्भमा हाम्रो व्यवस्थापन समिति, हाम्रो शिक्षक अभिभावक सङ्घ, हाम्रो विद्यालय परिवार चनाखो छ। म यो कुरा अनुरोध गर्न चाहन्छु। यो वर्ष हामीले गरेको अर्को राम्रो काम के हो भने यो वर्षको विद्यालय लेखा, विद्यालयको सामाजिक परीक्षण, सामाजिक परीक्षणभित्र आर्थिक परीक्षण चाहिँ गहिरो गरी, एकदम सूक्ष्म गरी सम्बन्धित ज्ञान भएका सदस्यहरूले, शिक्षकहरूले गर्नुभएको छ। यो कुरा पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी यो वर्षदेखि हामीले कक्षा 11 12मा विज्ञान विषय सञ्चालन गरिरहेका छौँ। विज्ञान विषय अलिकति प्राइभेट मोडमा सञ्चालन भएको छ। त्यसकारणले विज्ञान विषय सञ्चालनमा हाम्रो वार्षिक चाहिँ 20 लाखको खर्चको भार चाहिँ थपिएको छ। म यो कुरा यहाँहरूलाई विनम्रतापूर्वक जानकारी गराउन चाहन्छु। हाम्रो यतिको राप्ती गाउँपालिका लुम्बिनी प्रदेशको चाहिँ राजधानी जतिको ठाउँमा एउटा चाहिँ मुख्य विद्यालयले विज्ञान विषय सञ्चालन गर्नुपर्ने यो चाहिँ अपरिहार्य आवश्यकताको कुरा हो। यो हाम्रो चाहिँ एउटा गौरवको विषय पनि हो र यसलाई हामीले प्रमोट गर्नुपर्छ भनेर हामी लागिरहेकै छौँ। र आर्थिक पक्षको सन्दर्भमा गत वैशाखमा चाहिँ सम्पन्न अभिभावक भेलाले निर्णय गर्यो। त्यो अभिभावक भेलाले निर्णय गरे अनुसार हामीले प्रत्येक कक्षाबाट कक्षा इन्टु 200 का दरले अभिभावकको सहयोग, अभिभावकले विद्यालयले गर्ने सहयोग अभिभावक भेलाबाट उहाँले निर्णय गरे बमोजिम त्यो सङ्कलन गर्ने काम चाहिँ कार्यान्वयन भइरहेको छ। र विद्यालयले भरपर्दो स्थायी आर्थिक स्रोतको क्षमता विकास गरी सिकाइका लागि पूरक क्रियाकलापहरू सञ्चालन गर्ने योजना र सोच बनाएको छ। म यो कुरा जानकारी गराउन चाहन्छु। र यो आर्थिक पक्षसँग सम्बन्धित अबको आवश्यकता, यसमा अलिकति केही समस्याहरू छन् हाम्रोमा। विद्यालयको आन्तरिक लेखा प्रणालीलाई दुरुस्त, पारदर्शी, विद्युतीय प्रणालीमा रूपान्तर गर्न जरुरी छ। यो नगरी नहुने भएको छ। विद्यालयको लेखा प्रणाली दुरुस्त बनाउने कुरा, त्यसलाई पारदर्शी गराउने कुरा र विद्युतीय प्रणालीमा रूपान्तर गर्नुपर्ने अहिलेको मुख्य चाहिँ यो आर्थिक व्यवस्थापनसँगको मुख्य कार्यभार यो रहेको छ। त्यसै गरी लेखा प्रणालीभित्र लेखा, खरिद, भण्डारण, दाखिला, जिन्सी अभिलेख लगायतका क्रियाकलापहरूलाई नियमबद्ध, पूर्ण रूपमा नियमबद्ध भएका छैनन्। कतिपय कुराहरू त कामचलाउ कामचलाउ प्रवृत्तिमा चलिरहेका छन्। ती कुराहरूलाई पूर्ण रूपमा नियमबद्ध गराउनु पर्ने हाम्रो अहिलेको जरुरी आवश्यकता भएको छ। त्यसै गरी अभिभावक भेला, आम भेलाबाट भएका नियम निर्णय अनुसार तोकिएका सहयोग रकम, परीक्षा शुल्क, बस भाडा आदि समयमै सङ्कलनको पद्धति हाम्रोमा विविध कारणहरूले, अभिभावकहरूका कतिपय समस्याहरूका कारणले पनि यी कुराहरू चाहिँ समयमै चाहिँ सङ्कलन गर्न सकिएको छैन। कतिपयले अब वर्ष दिनको चाहिँ सुरुमा नभएर लास्टमा चाहिँ आउँछु भन्नुहुन्छ। त्यो खालको केही कुराहरूमा हेर्नुपर्ने ठाउँमा पनि हामीले विद्यालयले त्यो कुरा संयोजन गरिरहेका छौँ। तर यसलाई अलिकति एउटा नियमबद्ध ढङ्गले सङ्कलन गर्ने परिपाटीको विकास गर्नुपर्नेछ। म प्रतिवेदनको अन्तिमतिर आइरहेको छु। आदरणीय महानुभावहरू, अब हाम्रो विद्यालयको मानवीय पक्षको सन्दर्भमा म थोरै कुरा प्रकाश पार्न चाहन्छु। यो वर्ष हाम्रो विद्यालयमा करिब, यसको एकुरेट डाटा हाम्रो सामाजिक परीक्षण समितिसँग छ। हाम्रो विद्यालयमा 1400 विद्यार्थीहरू कक्षा 1 देखि 12, शिशुदेखि 12 कक्षा, अनि भर्खरै हामीले लुम्बिनी प्रदेश सरकारको स्वीकृत बजेट अनुसार हामीले निःशुल्क रूपमा सञ्चालन गर्ने गरी औद्योगिक प्रशिक्षार्थी तालिम ECTF, यो बाल विकाससँग सम्बन्धित प्रशिक्षकहरू उत्पादन गर्ने तालिमको कार्यक्रम हिजोबाट मात्रै हाम्रो विद्यालयमा सुरु भएको छ। त्यो तालिम निःशुल्क तालिम हो। त्यो तालिम सञ्चालनको प्रक्रिया पुरा गरेर हामीले कक्षा सञ्चालन हिजोबाट सुरु गरेका छौँ। त्यसै गरी गत वर्ष कक्षा 11 मा विद्यार्थी भर्ना जम्मा चाहिँ तपाईँको 82 जना थियो। गत वर्ष 11 मा भर्ना 82 जना हो भने अहिले हामीले त्यो सङ्ख्यालाई दोब्बर बनाउन सफल भएका छौँ। अहिले कक्षा 11 को विद्यार्थी भर्ना भनेको अहिलेसम्म 162 जना हुनुभएको छ। त्यसै गरी गत वर्ष हामीले जिम्मेवारी लिइरहँदाखेरि आइटीतर्फ, आइटीको पहिलो सेमेस्टरमा विद्यार्थी भर्ना अलिकति जिगज्यागमा थियो। त्यति बेला गत वर्ष 9 जना मात्रै विद्यार्थी पहिलो सेमेस्टरमा भर्ना भएका हुन् भने यो वर्ष सरहरूले, विद्यालयको टिमले मेहनत गर्यो, विद्यालयको समग्र परिवारले, त्यसै गरी आइटीको टिमले पनि मेहनत गर्नुभयो र त्यो सङ्ख्यालाई अहिले चाहिँ 18 जना पुर्याउनु भएको छ। त्यो ठ्याक्कै यो पनि डबल भएको छ। त्यसै गरी विद्यालयमा कार्यरत कर्मचारी र शिक्षकको सन्दर्भमा विद्यालयमा कार्यरत पूर्णकालीन शिक्षक कर्मचारी 56 जना हुनुहुन्छ। तर आंशिक रूपमा कार्यरत काम गर्ने चाहिँ 8 जना शिक्षकहरू विद्यालयमा कार्यरत हुनुहुन्छ। र अर्को कुरा निवेदन गर्न चाहन्छु, कतिपय कुराहरू भनेको कुराहरू सबैले पताउनु पनि हुन्न, अब मैले भने पनि कति पताउनुहुन्छ होइन, तर एउटा कुरा चाहिँ विगत एक वर्षमा विद्यालयमा शिक्षकका केही कोटाहरू खाली भए, शिक्षकका पदहरू खाली भए। त्यो शिक्षकका पदहरू पदपूर्ति गर्ने क्रममा विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन के अर्थमा सफल भएको छ भने पूर्ण रूपमा निष्पक्ष रूपमा छनौट गर्न सफल भएको छ र पूर्ण रूपमा निष्पक्ष रूपमा सोर्स फोर्स रहित ढङ्गले हामी त्यसलाई त्यो चाहिँ मानव स्रोत चाहिँ हामीले भित्राउने कुरामा चाहिँ सफल भएका छौँ। त्यसो भएपछि जति आउनु भएको छ राम्रो आउनु भएको छ र यो खुसीको कुरा म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। विद्यालयमा प्र एकजना हुनुहुन्छ, सहायक प्र एकजना हुनुहुन्छ, IT in charge एकजना हुनुहुन्छ, ECDF जुन नयाँ कार्यक्रम आयो त्यसको इन्चार्ज एकजना, यो प्रशासनिक संयन्त्रको कुरा गरेँ र यो प्रशासनिक संयन्त्र र मानव स्रोतको सन्दर्भमा अबको आवश्यकता हाम्रो के हो, हाम्रो सोच के छ भन्ने सन्दर्भमा केही कुरा राख्न चाहन्छु। अब यो मानव स्रोतको सन्दर्भमा शिक्षक कर्मचारीमा व्यावसायिक आचरण, क्षमता र पद्धतिको उच्चतम विकास गर्नुपर्नेछ। हामी शिक्षक कर्मचारीहरू पूर्ण रूपमा प्रोफेसनल हुन सकिरहेका छैनौँ, त्यो कुराको विकास गर्नुपर्ने क्षमता विकासको प्रश्न हो। त्यसै गरी अर्को मानव स्रोत, यो मानवीय पक्षमै पर्यो, विद्यार्थी वर्गमा अनुशासन र पठन संस्कारको विषय पनि एउटा चोटिलो विषयको रूपमा रहेको छ। त्यसै गरी यो अभिभावक र विद्यालय बीचको सम्बन्ध, अभिभावक शिक्षाका माध्यमबाट सचेत र सहयोगी अभिभावक सङ्ख्यामा उल्लेख्य वृद्धि गर्नुपर्नेछ। त्यसका लागि हाम्रो टोल टोलमा जाने जुन शिक्षा विकास समिति बनाउने सोच छ, त्यही अनुसार हामी हजुरहरूको टोल टोलमा आउनेछौँ। र अर्को चाहिँ गर्नुपर्ने मानव स्रोत व्यवस्थापनभित्र यो विद्यालयमा विद्यालय प्रशासन, विद्यालयका इन्चार्जहरू, शिक्षकहरू, विद्यार्थीहरूका बिचमा यो कोड अफ कन्डक्ट, आचार संहिता, व्यवहार के कसरी गर्ने भन्ने सम्मका कुराहरूलाई समावेश गरेर विवेचनाबाट निर्धारण गरी त्यो कुरालाई लागू गर्ने सोचमा छौँ। र म अन्त्यमा यहाँहरू समक्ष यहाँहरूले अनुमोदन गरिदिनका निम्ति मैले केही प्रस्तावहरू, साना र मसिना कुराहरू छन्, यस्ता साना र मसिना कुराहरूले पनि ठुलो भ्यालु राख्दा रहेछन् विद्यालयमा। यो साना सानादेखि किशोर अवस्थासम्मका नानी बाबुहरूलाई हामीले राख्ने, उनीहरूलाई सिकाउने यो थलो भगाउनु भएको हुनाले कतिपय साना विषयवस्तुहरू पनि छन्, मैले यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। यसमा पनि रचनात्मक सुझाव र सल्लाहहरूको अपेक्षा सहित यो कुराहरूलाई अनुमोदन गरिदिनुहुनेछ भन्ने अपेक्षा छ। विद्यालय खुलेका विद्यालय सुधारका लागि निर्णयार्थ प्रस्तुत प्रस्तावहरू। पहिलो प्रस्ताव छ, विद्यालय खुलेका प्रत्येक शुक्रबार 1 बजेसम्म पठन पाठन सञ्चालन गरी 4 बजेसम्म अतिरिक्त र सहक्रियाकलापहरू सञ्चालन गर्नुपर्ने। यो भेलाले म्यान्डेट दियोस्, अलिकति प्रशासनलाई बल पुग्छ। शुक्रबार 2 बजे छुट्टी हुने चलन छ, त्यसलाई चाहिँ हामीले अलिकति क्रस गर्नुपर्नेछ। त्यसै गरी यो अभिभावकको दायित्वसँग सम्बन्धित एउटा बुँदा राखेको छु। सबै अभिभावकले वर्षमा कम्तीमा 2 पटक, भनेको कम्तीमा 6-6 महिनामा एक पटक आफ्नो छोराछोरीको कक्षा शिक्षक को हुनुहुन्छ उहाँहरूसँग भेटेर अन्तर्क्रिया गर्ने र अलिकति अपडेट हुने, के भइरहेछ भन्ने सन्दर्भमा चासो राखिदिनु पर्यो। यो राखिदिनु भयो भने पनि तपाईँहरूले हामीलाई बढी प्रश्न गर्न पाउनुहुनेछ, हामीलाई बढी सचेत गराउनुहुनेछ। त्यस कारणले यो अभिभावकका निम्ति यो शर्त राखेको छु मैले। त्यसै गरी यो शिक्षकहरूका निम्ति छ, प्रत्येक कक्षा शिक्षकले, हामीले यसको काम सुरु गरिसकेका पनि छौँ, यसलाई थप व्यवस्थित गर्न मैले यो कुरालाई यहाँ प्रस्तावको रूपमा प्रस्तुत गरेको हुँ। प्रत्येक कक्षा शिक्षकले कम्तीमा 6 महिनामा एकपटक आफ्नो कक्षाका सबै विद्यार्थीहरूसँग नजिक बनेर छलफल, परामर्श, निर्देशन दिई त्यसको अभिलेख समेत विद्यालय प्रशासनबाट प्रमाणित गराइराख्नुपर्ने। प्रत्येक विद्यार्थीसँग काउन्सिलरको रूपमा कम्तीमा 6 महिनामा एकपटक कक्षा शिक्षक त्यहाँ पुग्नुपर्छ भन्ने यसको उद्देश्य हो। त्यसै गरी विद्यार्थीका सन्दर्भमा केही बुँदाहरू छन्। यो नियतवश पनि यो क्लास बङ्क गर्ने भन्छन् यहाँको भाषामा, कक्षा छोडेर भाग्ने, झोला बोकेर या झोला नबोकिकन भाग्ने, त्यस्तो केही विद्यार्थीहरूमा समस्या देखिरहेछ। हामीले विद्यार्थीभित्र पठन पाठन गरिरहेछौँ, खुब पढाउँछौँ भनेर आउँछौँ। यसो बाहिर चाहिँ हामी पब्लिकमा इभ्यालुएसन गर्न गयो भने विद्यालय समयभित्र विद्यार्थी लालमटियाको बाटोमा किन देखिने, मसुरियामा किन देखिने, खेतहरूमा अलिअलि किन देखिने, त्यो समस्या छ।
त्यो कुरालाई नियन्त्रण गर्न यसपटक हामीले विद्यालयबाट रचनात्मक क्रियाकलापहरू त गरिरहेका छौँ। यो जरिमानाको प्रस्ताव ल्याएको छु। नियतवश कक्षा छोड्ने, कक्षा भाग्ने विद्यार्थीलाई तहगत रूपमा प्रभावीमा 1-5 को लागि 10 रुपियाँ, 6-8 को लागि 20 रुपियाँ, 9-12 को लागि 30 रुपियाँ यदि भाग्यो भने टिचरहरूले, हाम्रो विद्यालयको टिमले भेटाउनु भयो भने यसरी पहिलो पटक नसिहत सहित कागज कबुल गराउने, आइन्दा यस्तो नगर्ने भन्ने सन्दर्भको कुरा गराउने। दोस्रो पटक विद्यार्थीले फेरि त्यही गर्यो भने ग्रुप फाइट गर्ने, यो नचाहिने चिजहरू सेवन गर्ने, यो कुरा चाहिँ गर्यो भने, यो कुरा भेटियो भने, दोस्रो पटक भेटियो भने विद्यालयबाट 15 दिनका लागि निष्कासन गर्ने, सस्पेन्ड गर्ने। यो बिचमा यो सबै गरिएको कुरा अभिभावकसँग जोडिरहेकै हुन्छ, अभिभावकहरूलाई सूचना भइरहेको हुन्छ, बिचबिचमा काउन्सिलिङको काम पनि सम्पूर्ण रूपमा भइरहेको हुन्छ। त्यति भइरहँदा पनि विद्यार्थीले त्यो कुरा छोडेन भने, तेस्रो पटक पनि यही गर्यो भने विद्यालयबाट, यो अलिक तितो शब्द छ, यसो गर्ने कि नगर्ने, विद्यालयबाट फिर्ता गर्ने। यस सन्दर्भमा यहाँहरूले सुझाव राखिदिनु हुनेछ। त्यसै गरी विद्यालय प्रशासन, शिक्षक कर्मचारी, विषयगत विभागहरू छन्, विभिन्न उपसमिति, सबै सदस्यहरू, विद्यार्थीहरूले एक अर्कोलाई गर्नुपर्ने व्यवहार, काम कर्तव्य, मर्यादा लगायतका विषयमा विद्यालय व्यवस्थापन समितिले आचार संहिता, कोड अफ कन्डक्ट निर्धारण गरी जारी गरे बमोजिम कार्यान्वयन गर्ने, यस सन्दर्भमा पनि केही कामहरू गर्नुपर्ने देखिएको छ। त्यसै गरी शिक्षकहरूले यो नियमित गृह कार्यको कुरा अघि मैले जोडेको थिएँ, त्यो कुरालाई सपोर्ट गर्नका निम्ति शिक्षकहरूले नियमित रूपमा गृह कार्य दिने, परीक्षण कार्य गर्ने, त्यसको निरीक्षण विद्यालय प्रशासनले गर्नुपर्ने। प्रत्येक विषयमा गृह कार्य दिने र परीक्षण गर्ने कार्य बढीमा 15 दिनसम्म नगरिएको, शिक्षकले नगरिएको भेटिएमा त्यस्ता शिक्षकलाई स्पष्टीकरण लिई आवश्यक सकारात्मक पृष्ठपोषण दिने भेलाले यो म्यान्डेट दिन्छ कि दिन्न, मैले यो प्रस्ताव गरेको छु। विद्यालयमा नियमित कामहरू, विद्यालयका नियमित कामहरू, विद्यालयमा समयको पालनाको सन्दर्भ, कक्षा कोठा व्यवस्थापन र सरसफाइको सन्दर्भ, कक्षा कोठाभित्रको व्यवहार, यी विषयहरूलाई समेटेर विद्यालय प्रशासनले चेकलिस्ट बनाउने र त्यो चेकलिस्ट अनुसार बेला बेला मूल्याङ्कन गर्ने परिपाटी बसाल्ने र त्यसको रिपोर्टिङ व्यवस्थापन समितिमा गर्ने र चेकलिस्ट अनुसार सम्बन्धित पक्षलाई सुझाव र पृष्ठपोषणहरू दिने, यो कुरा पनि अनुमोदन गरिदिनुहुनेछ भन्ने आशा छ। यसै गरी यो विद्यालय विद्यार्थीहरूले चाहिँ घरमा नपढिदिने धेरै अभिभावकहरूले त्यो भन्नुहुन्छ। त्यसो भने विद्यालयमा ल्याउने, विद्यालयमा विद्यार्थीले बिताउने समय थप्ने र त्यो समयलाई औचित्यपूर्ण ढङ्गले उपयोग गर्ने परिपाटीमा लागिरहँदाखेरि यो अतिरिक्त कक्षा जुन छ, यो अतिरिक्त कक्षा चाहिँ सम्भव भएसम्म, प्रभावकारी भएसम्म अघिल्ला महिनादेखि नै सुरु गर्ने, नभए पनि कम्तीमा मङ्सिर महिनाबाट चाहिँ कक्षा 6 देखि 10 सम्मको सबै विद्यार्थीहरूलाई अनिवार्य चाहिँ सिकाइ सुधार र अतिरिक्त कक्षामा जोड्ने भन्ने विद्यालयको सोच छ। यो कुरामा पनि यहाँहरूको रचनात्मक सुझाव आउनेछ। र अन्तमा यो वार्षिक समीक्षा, प्रगति तथा योजना प्रतिवेदन सुझावसहित अनुमोदन गरिदिनु हुन यहाँहरू समक्ष विनम्रतापूर्वक अनुरोध गर्दछु। र अन्त्यमा यहाँहरूको व्यस्त समयका बावजुद पनि विद्यालयको निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनुभयो, कार्यक्रमको महत्त्वलाई बुझाइदिनु भयो र यसका निम्ति यहाँहरू सबैलाई पुनः एकपटक विद्यालय परिवारको तर्फबाट हार्दिक धन्यवाद र आभार प्रकट गर्दै वार्षिक समीक्षा, प्रगति तथा योजना प्रतिवेदन 2082 यहाँहरू समक्ष राखी बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद।